दर्शक महानुभावहरू नमस्कार। Your Nepali YouTube च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाजी आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल your नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका छन्। नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदको बैठक गोदावरीमा जारी रहिरहेको बेला नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका हुन्। उनको सचिवालयले दिएको जानकारी अनुसार केपी शर्मा ओलीलाई रुघा खोकी लागेको छ र संक्रमणको जोखिमले निवासमै आराम गरिरहेका छन्। अध्यक्ष ओली अस्वस्थ भएपछि जारी महाधिवेशन प्रतिनिधि परिषदको अध्यक्ष वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गरिरहेका छन्। प्रतिनिधि परिषदको आजको बैठकमा शनिबार पेश भएका विभिन्न प्रतिवेदनमाथि समूहगत छलफल भइरहेको छ। प्रतिवेदनमाथिको छलफल सकिएसँगै आज प्रतिनिधि परिषदको बैठक भने सकिनेछ। सोमबार विशेष कार्यक्रम आयोजना गरिने बताइएको छ। दर्शकबिन, यता भने नेकपा एमालेका प्रभावशाली नेता भीम रावलले एमालेको गोदावरी सम्मेलनमा ममाथि निषेध र प्रतिशोध साधिएको उनले बताएका छन्। सार्वजनिक सूचनाका आधारमा प्रतिनिधि परिषद बैठकमा जान खोज्दा परिचय पत्र दिएन। त्यहाँ गएको भए ढोकाबाट बाहिर निकालेर दुनियाँलाई देखाउने योजना थियो कि भनेर भीम रावलले बताएका छन्। नेकपा एमालेको प्रथम महाधिवेशन प्रतिनिधि परिषद बैठकमा आफूमाथि निषेध र प्रतिशोधको नीति लिएको भन्दै पूर्व उपाध्यक्ष तथा अध्यक्षका प्रतिस्पर्धी नेता भीम रावलले दुःख व्यक्त गरेका छन्। गोदावरीमा जारी परिषद बैठकमा आउन निम्ता नपठाए पनि सार्वजनिक सूचनाका आधारमा सहभागी हुन खोज्दा प्रतिनिधि कार्ड नबनेको भनी आफ्ना प्रतिनिधिलाई खाली हात पठाइएको भीम रावलले बताएका छन्। उनले आफूमाथि महाधिवेशनमा अध्यक्ष पदमा प्रतिस्पर्धा गरेकै कारण निषेध र प्रतिशोधको व्यवहार गरिएको पनि बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै भीम रावलले आफू गोदावरी गएको भए सम्मेलन हलको ढोकाबाट बाहिर निकालेर दुनियाँलाई देखाउने नीति थियो कि भन्ने शङ्का समेत लागेको बताएका छन्। भीम रावलका प्रतिनिधि उनको कार्ड लिन जाँदा बनेको छैन भन्दै फर्काइएपछि नेकपा एमाले पंक्तिमा समेत खैलाबैला मचिएको छ। भीम रावल एमालेको पदेन सल्लाहकार भएकोले स्वतः महाधिवेशन प्रतिनिधि परिषद सदस्य समेत रहेका छन्। भीम रावलले दुःखका साथ भने, महाधिवेशन प्रतिनिधि परिषदको बैठक बस्ने भन्ने कुरा मैले सार्वजनिक सूचनाबाट पाएँ। मलाई बेग्लै पत्र वा आउनु भनेर त कसैले पनि जानकारी गराएनन्, तर सबैलाई जस्तै मलाई पनि मोबाइलमा सूचना आएको थियो। केपी ओली वा अरू कुनै नेता भए त्यो सूचनाको भरमा जानुहुन्थ्यो होला त उनले प्रश्न गरेका छन्। तर पनि मैले जानु पर्ला भनेर बस्ने व्यवस्था के छ बुझ्न भनेर पठाएको थिएँ। पहिले जस्तै बस्ने कुर्सी समेत नहोला, अप्रिय दृश्य आउला भनेर मैले के रहेछ भनेर बुझ्न पठाएँ, तर त्यहाँ त मेरो नाममा कार्ड समेत बनेको रहेनछ र कार्ड बिना भित्र पस्न पाइँदैन भनेपछि मलाई अचम्म लागेको भीम रावलले बताएका छन्। मेरो नाममा परिचय पत्र समेत नबन्नु भनेको मलाई निषेध गर्ने नीति हो। अध्यक्ष पदमा लडेको प्रतिशोधको ज्वाला निभेको रहेनछ भन्ने लाग्यो। मेरो कार्ड खोइ भनेर सोध्ने वा याचना गर्ने कुरा पनि भएन। जाने सोच थियो तर म जान नपाएको भीम रावलले बताएका छन्। दर्शकबिन, यसैबीच यता भाग नमिलेपछि लुम्बिनी प्रदेशबाट जसपाका मन्त्री फिर्ता भएका छन्, समर्थन भने कायमै राखेका छन्। लुम्बिनी प्रदेश सरकारमा सहमति अनुसार जनता समाजवादी पार्टी जसपाले दुई मन्त्री नपाउने भएपछि सरकारबाट बाहिरिएको छ। पार्टीको निर्देशनमा मन्त्री भण्डारीलाल अरहीले राजीनामा दिएका हुन्। अरही चैत 25मा जसपाबाट कृषि तथा भूमि व्यवस्था मन्त्री बनेका थिए। जसपा प्रदेशका अध्यक्ष अशोक यादवका अनुसार सरकार गठनका बेला आफ्नो पार्टीका 3 सांसद मध्ये दुईजनालाई मन्त्री बनाउने सहमति भएको थियो। यद्यपि गठबन्धनका मुख्य दलहरू तथा मुख्यमन्त्री जगबहादुर महराबाट थप मन्त्री नपाउने अवस्था देखिएको उनले बताएका छन्। मन्त्री फिर्ता बोलाए तापनि पार्टीले सरकारलाई दिएको समर्थन भने कायमै राख्ने पनि उनले स्पष्ट पारेका छन्।
87 सदस्यीय लुम्बिनी प्रदेश सभामा जसपाका 3 जना सांसद रहेका छन्, जसमध्ये दुईवटा मन्त्रालय मागेका छन्। जसपाले माओवादीसँग मधेसको बदला लुम्बिनीमा लिएको छ। जनता समाजवादी पार्टी नेपालले माओवादी केन्द्रसँग मधेस प्रदेशको बदला लुम्बिनी प्रदेशमा लिएको हो। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले वैशाख 4 गते विश्वासको मत लिन लाग्दा माओवादी केन्द्रले दुईवटा मन्त्रालय पाए मात्र मत दिने अडान लिएको थियो। त्यतिबेला माओवादी केन्द्रले एउटा मन्त्रालय लिएर जसपा नेपाल नेतृत्वको सरकारमा सहभागी थियो। माओवादी केन्द्रले मुख्यमन्त्री सरोज यादवलाई थप मन्त्रालयका लागि दबाब दिइरहेको थियो। मधेस प्रदेशमा माओवादी संसदीय दलका नेता भरत शाहले पटक पटक दबाब मात्रै होइन, एकपटक त तत्कालीन मन्त्री सुनिता यादवलाई फिर्ता नै बोलाएका थिए। माओवादी केन्द्रले जसपा नेतृत्वको सरकार छाड्ने निर्णय पनि गरिसकेको थियो, तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको निर्देशनपछि मात्रै माओवादी केन्द्रले सो निर्णय फिर्ता लिएको थियो। जसपाले यतिबेला माओवादी केन्द्रसँग मधेसको बदला लुम्बिनीमा लिएको छ। दर्शकबिन, यसैबीच कतारका अमीर शेख तमिम बिन अहमद अली थान मंगलबार नेपालको 2 दिने भ्रमणमा आउने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणमा अमीर थानीले 23 र 24 अप्रिलमा नेपालको राजकीय भ्रमण गर्ने तय भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। भ्रमणका क्रममा अमीर थानीले राष्ट्रपति रामचन्द्र पौडेलसँग शीतल निवासमा भेट गर्ने कार्यक्रम रहेको छ। उनको सम्मानमा राष्ट्रपतिले राजकीय भोजको आयोजना गर्ने बताइएको छ। भ्रमणको दोस्रो दिन अमीर थानीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। वार्तापछि दुवै नेता द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा सहभागी हुनेछन्। थानी 24 अप्रिलमै काठमाडौँबाट कतार प्रस्थान गर्ने कार्यक्रम रहेको मन्त्रालयले जानकारी दिएको छ। यो भ्रमणबाट कतार र नेपाल बीचको आत्मीय सम्बन्ध थप अझ सुमधुर हुनका साथै पारस्परिक सहयोग एवं सहकार्य क्षेत्र विस्तारमा मद्दत पुग्ने नेपालका लागि कतारका राजदूत मिसाल बिन मोहम्मद अन्सरीले जानकारी दिएका छन्। कतारी अमीर एसियाली मुलुकको औपचारिक भ्रमणमा आइतबार निस्किने र त्यस क्रममा उनले फिलिपिन्स, बङ्गलादेश र नेपालको भ्रमण गर्ने राजदूत अल अन्सरीले बताएका हुन्। राजदूत अल अन्सरीका अनुसार अमीर अल थानीले तीनवटै देशका उच्च नेतृत्वसँग पारस्परिक चासो र सहयोग अभिवृद्धिमा केन्द्रित रहेर भेटवार्ता गर्ने भएका छन्। कतारी प्रतिनिधि मण्डलका नेता अमीरको उपस्थितिमा विभिन्न देशका द्विपक्षीय सहयोग प्रवर्धन गर्ने सम्बन्धी सम्झौता र सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। कतारका अमीरबाट पहिलोपटक नेपाल भ्रमण हुन लागेको हो। दर्शकबिन, यता भने कतारका अमीरको भ्रमणमा विपिन जोशीको रिहाईको विषयमा कुरा उठाउने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कतारका अमीरको नेपालको औपचारिक राजकीय भ्रमणमा हमासको कब्जामा रहेका विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गर्ने विषय एजेन्डामा राखिएको बताएका छन्। कञ्चनपुरको महेन्द्रनगरमा आज सुदूरपश्चिम विश्वविद्यालयको चौथो दीक्षान्त समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। जोशीको रिहाईका लागि कतारका अमीरले खेल्न सक्ने भूमिकालाई एजेन्डामा राखिएको उनको भनाइरहेको छ। प्रभावित विद्यार्थीलाई स्वदेश ल्याउन सरकारले तदारुकतापूर्वक भूमिका निर्वाह गरिरहेको छ। उनले भने, आजै बिहान मात्रै कुवेतको एउटा टेलिभिजन अन्तर्वार्तामा मैले कतारले जोशीको रिहाईका लागि गर्न सक्ने भूमिकाबारे बोल्दै त्यस पहलका लागि माग समेत गरेको उनले बताएका छन्। सुदूरपश्चिम विश्वविद्यालयबाट कृषि विज्ञान संकायबाट सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत इजरायल गएर काम गरिरहेको अवस्थामा प्यालेस्टाइन विद्रोहको आक्रमणबाट विद्यार्थीले ज्यान गुमाएको उक्त घटनाले निकै दुखित तुल्याएको प्रधानमन्त्री प्रचण्डले बताएका थिए। त्यसैगरी सम्बोधनका क्रममा प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालय शिक्षा औपचारिक र सैद्धान्तिक मात्र नभई व्यावहारिक जीवन उपयोगी तथा सामाजिक रूपान्तरणका लागि सहयोगी हुनुपर्ने समेत बताएका हुन्। यसैबीच यता नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी र निर्वाचन आयोग विरुद्ध दायर गरेको मुद्दामा आज सुनवाई नभएको हो। मुद्दालाई हेर्न नभ्याइने सूचीमा राखिएको छ। मुद्दाको सुनवाईका लागि पेशी न्यायाधीश द्वय आनन्दमोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासमा तोकिएको थियो। वैशाख 4 गते हेर्न नभ्याइने सूचीमा राखिएको सो मुद्दा वैशाख 7 गते अन्य आदेश जारी गरेको थियो। त्यसअघि चैत्र 25 गते सर्वोच्च अदालतले नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशमलाल चौधरीलाई मान्यता नदिनुको कारण पेश गर्न आदेश दिएको थियो। गत पुस 27 गते सम्पन्न नागरिक उन्मुक्ति पार्टीको पहिलो अधिवेशनले चौधरीलाई सर्वसम्मत रूपमा अध्यक्षमा निर्वाचित गरेको थियो। अधिवेशनपछि उनले अद्यावधिकका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए, तर निर्वाचन आयोगले फागुन 24 गते चौधरीलाई मान्यता नदिने र श्रेष्ठलाई नै कायम गर्ने निर्णय गरेको थियो। त्यसपछि रेशमलाल चौधरीले श्रेष्ठ र निर्वाचन आयोगलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दिएका थिए।
दर्शकबिन, यसैबीच यता महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारी सम्बन्धी प्रकरण नयाँ सत्ता समीकरणसँग जोडिएर आएको बताएकी छन्। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले सो टिप्पणी गरेकी हुन्। पत्रकारितामा लागेर रवि लामिछानेले उपप्रधानमन्त्री तथा गृहमन्त्री भएको प्रसङ्ग कोट्याउँदै उनले गृहमन्त्री रवि लामिछानेको विषय अहिले नयाँ सत्ता समीकरणमा पनि जोडिएर आएको बताएकी छन्। पत्रकारितामा आफूले पनि 6 महिना काम गरेको उल्लेख गर्दै मन्त्री चौधरीले त्यसमा दुःख भए तापनि सम्मानित पेसा भएको बताएकी छन्। उनले पत्रकारितालाई सम्मानित बनाउन आफूले नै माहौल बनाउँदै लैजानुपर्ने अवस्था आएको समेत बताएकी हुन्। पत्रकारितामा दुःख छ, तर आफूलाई माहौल बनाउँदै गयो भने यो सेक्टर पनि राम्रो होइन। पत्रकारिता क्षेत्रबाट अहिले सरकारको उपप्रधानमन्त्री माननीय गृहमन्त्रीज्यू हुनुहुन्छ। यद्यपि केही कुराहरू उहाँको विषयमा उठेको अवस्था छ। मन्त्री चौधरीले भनिन्, यो समीकरणको विषयमा समेत त्यो जोडिएर आएको अवस्था छ। यो सम्मानित पेसा हो, गर्न सक्यो भने धेरै राम्रो हुन सक्छ। मन्त्री चौधरीले नेपालको पत्रकारिता क्षेत्रलाई मर्यादित पेसाको रूपमा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको स्मरण समेत गरेकी हुन्। दर्शकबिन, यसैबीच यता भीम रावलले प्रश्न गर्दै दुईवटा राहदानी र नागरिकता हुने व्यक्ति देशको गृहमन्त्री हुन्छ भन्दै प्रश्न उठाएका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीमबहादुर रावलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाइएकोमा आपत्ति प्रकट गरेका हुन्। उनले भने, दुईवटा राहदानी र नागरिकता हुने मान्छे देशको गृहमन्त्री हुन्छ, बन्न पाइन्छ। हिजो राति प्राइम टाइम टेलिभिजनमा एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। पत्रकारले एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री रवि लामिछानेलाई क्लिन चिट दिनुभएको छ अनि बचाउ गर्नुभएको छ नि, तपाईँले किन विरोध गर्नुभएको भनेर सोधेको प्रश्नमा नेता भीम रावलले भने, देशको कुनै एउटा नागरिकले दुईवटा नागरिकता र दुईवटा राहदानी लिन पाइन्छ, कानुनले त्यो दिन्छ, त्यो गलत हो भनेर मैले भन्न नपाउने अनि यो देशमा केपी शर्मा ओलीजीको विरोध हुन्छ। त्यो भए यो देशका ठुला ठुला नेताहरू एउटा घोषणा गर्नु पर्यो, यो नेपालको संविधान अनि कानुन यो सामान्य जनतालाई मात्रै लागू हुन्छ, केही अमुक अमुक फलाना व्यक्तिलाई अबदेखि लागू हुने छैन, पास गर्नुहोस् त संसदबाट, त्यति बेला म सोचौँला, उनले बताएका छन्। पूर्व गृहमन्त्री समेत रहेका नेता भीम रावलले देशमा कसैले कानुन मिच्दाखेरि कानुन मिच्यो भनेर भन्न नपाइने भन्दै कडा आक्रोशित पोखेका छन्। उनले भने, यसैबीच अहिले सहकारीमा यत्रा जनता ठगेर लुट बर्मालुट भएको छ, जनता रोइरहेका छन्, कराइरहेका छन् अनि मैले जनतालाई सहकारीको नाममा लुटे, अत्याचार भयो भने भन्न नपाउने समेत भन्दै उनले गृहमन्त्री रवि लामिछानेप्रति कटाक्ष गरेका हुन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेको बचाउमा उत्रिएका सूर्य थापाले नेपाली काङ्ग्रेस अदालत हो भन्ने प्रश्न उठाएका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद सूर्य थापाले आफ्नो दल सहकारी पीडितहरू एक जना पनि ठगिनु हुँदैन भनेर बज्रन भनेर उभिएको बताएका छन्। उनले भने, सहकारीको समस्याको विषयमा हामी छलफल गरिराखेका छौँ। आज हामी एउटा निष्कर्षमा पुग्छौँ। नेकपा एमाले सहकारी पीडितहरू एकजना पनि ठगिनु हुन्न, उनीहरू का लगानी र बचत अपचलन हुन हुन्न भन्ने कुरामा वज्र बनेर उभिरहेको समेत सूर्य थापाले बताएका छन्। जहाँसम्म यहाँले व्यक्तिगत रूपमा गृहमन्त्री रवि लामिछानेको संलग्नताको विषय भन्नुभयो, व्यक्तिगत रूपमा को केही संलग्न र कारोबार गर्नुहुन्छ त्यसको हिसाब किताब राख्दिन, तर उहाँलाई संलग्न भनेर ठहर कसले गर्यो भन्दै उनले प्रश्न गरेका छन्। अदालतले गर्यो कि सीआईबीले गर्यो कि अथवा नेपाली काङ्ग्रेसले? नेपाली काङ्ग्रेसले ठहर गर्यो भने उसले कार्यान्वयन गर्छ होला। आज बिहान एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले उक्त प्रकरणमा आफूहरू तथ्यको आधारमा सत्यमा पुग्ने बताउँदै सांसद थापाले गृहमन्त्री बन्नु अघि काङ्ग्रेसले रासपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको र रवि लामिछानेले उक्त अफर अस्वीकार गरेपछि सहकारीको विषय उठाएको उनले आरोप लगाएका छन्। उनले भने, नेपाली काङ्ग्रेस त ठहर गर्यो नि, प्रधानमन्त्री दिने पनि ठहर गर्यो। प्रधानमन्त्री हुनु नमानेर गठबन्धनबाट उपप्रधान र गृहमन्त्री हुन हिँडेपछि सहकारीको विषय उठाएर उसले संलग्न भनेर ठहर गर्यो। नेपाली काङ्ग्रेस अड्डा हो भन्दै उनले आक्रोश पोखेका छन्। नेपाली काङ्ग्रेस प्रहरी हो, नेपाली काङ्ग्रेस अदालत हो, नेपाली काङ्ग्रेस न्यायाधीश हो, नेपाली काङ्ग्रेस के हो भनेर उनले प्रश्न उठाएका हुन्। दर्शकबिन, यसैबीच यता इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा यति बेला निकै रमाइलो क्षण देखिएको छ। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा मिसन 2084 हेरिरहेका दललाई आफ्नै शक्ति जाँच्ने अवसर मिलेको छ।
इलाम क्षेत्र नम्बर 2 मा यही वैशाख 15 मा हुन गइरहेको उपनिर्वाचनको प्रचार प्रसारमा शीर्ष नेताहरूको खटाई देख्दा लाग्छ उनीहरू आउँदो 2084 सालमा गठबन्धन नगरी एक्लै चुनाव लड्ने सन्देश दिइरहेका छन्। यस निर्वाचनमा आफ्नो दललाई जिताएर उनीहरू मिसन 84 को सुरुवात गरिरहेको लाग काट्न गाह्रो छैन। छोटो समयमा ह्वात्तै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीदेखि नेकपा एमाले सम्मले यस अघि नै मिसन 84 घोषणा गरिसकेका थिए। गठबन्धन टुटेपछि नेपाली काङ्ग्रेसलाई पनि अब मिसन 84 को मुद्दा बोक्नुको विकल्प छैन। मुख्यतः इलाम 2 मा 4 जना उम्मेद्वार बीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। एमाले र माओवादी केन्द्रका साझा उम्मेद्वार बनेका सुवाङ नेमाङ, काङ्ग्रेसका डम्बर खड्का, रासपाका मिलन लिम्बू र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमबीच प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। इलामको चुनाव जित्ने मिसन 84 मा सफल हुने उद्देश्यका साथ प्रमुख दलका शीर्ष नेताहरू इलाम 2 मा खटिएको आफूले महसुस गरेको इलाम बहुमुखी क्याम्पसका सहप्रवक्ता प्राध्यापक दिपेन्द्र दुल्हाले बताएका छन्। इलाम 2 विगतमा एमाले जित्दै आएको क्षेत्र हो। यस क्षेत्रमा पुनः चुनाव जितेर आफ्ना स्वर्गीय उपाध्यक्ष सुभाष नेमाङको ब्रान्डलाई कायम राख्ने रणनीतिमा नेकपा एमाले रहेको छ। अर्कोतिर काङ्ग्रेस पनि यसपटक जसरी भए पनि एमालेको वर्चस्व तोड्ने मनस्थितिमा देखिएको छ। यसअघि माओवादी सहितको गठबन्धनबाट चुनाव लडेको काङ्ग्रेस यो पटक इलाम 2 को उपनिर्वाचनमा एक्लै चुनाव जित्न सकिने सन्देश दिनका लागि खटिरहेको छ। उसले त मत सर्वेक्षणदेखि लिएर अन्य गतिविधिका लागि आफ्ना सबै जनशक्ति परिचालन गरिरहेको छ। हिजो गठबन्धनको विरोध गर्दै आएका इतर समूहका नेताहरू अहिले संस्थापन पक्षबाट उम्मेद्वार बनिरहेका डम्बर खड्कालाई जिताउन लागि परिरहेका छन्। डाक्टर शेखर कोइराला, गगन थापा लगायतका नेताहरू सक्रिय रहेका छन्। खड्कालाई चुनाव जिताएर उनीहरू एक्लै पनि काङ्ग्रेस सक्षम छ भनेर देखाउन खोजिरहेका छन्। दर्शकबिन, यसैबीच यता साना दलको बार्गेनिङले प्रदेशमा खैलाबैला मचिएको छ। भागबण्डा मिलाएर सरकार जोगाउनै सरकारलाई कठिन भएको छ। सत्ता समीकरण हेरफेर गर्न हैसियतभन्दा धेरै पद बाँड्ने तर कार्यान्वयन गर्न अप्ठ्यारो भएपछि केन्द्रीय सत्ता गठबन्धन अनुसार प्रदेश सरकार हेरफेरमा कठिनाई भएको छ। खासगरी साना दलहरूका बार्गेनिङले नेकपा एमाले र माओवादी केन्द्र हैरान रहेका छन्। विवाद टुङ्गिएको दावी गरिरहेको लुम्बिनी प्रदेश सरकारबाट सोमबार जसपाले मन्त्री फिर्ता बोलाएपछि त्यहाँ नयाँ सत्ता सङ्कट उत्पन्न भएको छ। मुख्यमन्त्री जगबहादुर महराले दुई मन्त्री दिने सहमति उल्लङ्घन गरेको भन्दै अध्यक्ष उपेन्द्र यादवले मन्त्री भण्डारी लाल अरहीलाई फिर्ता बोलाएका हुन्। जसपाभित्रको किचलोले पनि यो विवादमा मलजल गरेको स्रोतले बताएको छ। लुम्बिनीमा पूर्व मन्त्री एवं पार्टी सचिव मोहम्मद इस्तेफाक राईको प्रभाव छ। जसपाका 3 सांसद नै बाँकेका हुन्। राई प्रत्येक निर्वाचित आदेश अग्रवाललाई मन्त्री बनाउन चाहन्थे, तर केन्द्रीय अध्यक्ष यादव समानुपातिक सांसद अम्बिका काफ्लेलाई मन्त्री बनाउने पक्षमा देखिए। आफूले चाहेको नहुने स्थितिमा राईले एक मन्त्रीमै चित्त बुझाउने गरी एमाले माओवादीको प्रदेश नेतृत्वलाई सल्लाह दिए। त्यसको प्रतिक्रिया अध्यक्ष यादवले मन्त्री फिर्ता बोलाएर दिएका छन्। दर्शकबिन, अन्ततः साना दलको बार्गेनिङले प्रदेश सरकारमा खैलाबैला मचिएको छ भने भागभण्डा मिलाएर सरकार जोगाउनै कठिन देखिएको छ। दर्शकबिन, यसैबीच यता तत्काल वाम एकता सम्भव नभएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट परम्परागत भन्दा भिन्न ढङ्गले ल्याउन लागेको बताएका छन्। आज धनगढीमा विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रम र बजेट वैज्ञानिक, वस्तुपरक र जनमैत्री बनाउने काम भइरहेको जानकारी दिएका छन्। उनले वर्तमान सत्ता समीकरण वामपन्थीको मात्र नभएको स्पष्ट पार्दै उनले भने, वर्तमान सत्ता समीकरण वामपन्थीको मात्रै भनेर गरिएको होइन, राजनीतिक सत्ता समीकरणका रूपमा बुझ्नु पर्दछ। अहिले वाम एकता भन्नु सही हुँदैन। वर्तमान सत्ता समीकरण पुरा अवधि जाने बताउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, राजनीतिक रूपमा बाहिर बजारमा चर्चा गरिए जस्तो समीकरणमा कुनै पनि समस्या छैन। पहिलो पटक नेपालमा हुन लागेको कतारका राजा अमीरको भ्रमणको तयारीका लागि सरकार लागि परिरहेको बताउँदै प्रधानमन्त्रीले यो ऐतिहासिक अवसर भएको बताउँदै साथै यही वैशाख 16 र 17 गते आयोजना हुन लागेको लगानी सम्मेलनको पनि पुरा तयारी हुने चरणमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालको चेतावनीपछि गठबन्धनको भविष्यबारे प्रधानमन्त्री प्रचण्डले बल्ल मुख खोलेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन नफुट्ने बताएका छन्। आइतबार धनगढी एयरपोर्टमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले हालको सत्ता समीकरण पुरै अवधि जाने बताएका हुन्। बाहिर बजारमा विभिन्न चर्चा परिचर्चा भए पनि त्यस्तो केही छैन, पुरै अवधि जान्छ अहिलेको समीकरण प्रधानमन्त्री प्रचण्डले भनेका हुन्। प्रदेशमा सरकार बनाउने प्रक्रिया अन्तिम चरणमा पुगेको उनको भनाइरहेको छ। शनिबार मात्रै सत्ता गठबन्धनमा आबद्ध दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेससँग सहकार्य गर्न बेर नलगाउने चेतावनी समेत दिएका थिए। केही समय अगाडि सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री एकीकृत समाजवादी पार्टीलाई दिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नमानेपछि माधव कुमार नेपालले सुदूरपश्चिममा काङ्ग्रेससँग हात मिलाएका थिए। सत्ता गठबन्धन जोगाउन प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष केपी शर्मा ओलीले नेकपा यसलाई सुदूरपश्चिमको मुख्यमन्त्री दिने सहमति गरेसँगै माधव कुमार नेपाल पुनः सत्ता गठबन्धनमै फर्किएका थिए। बिहिबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग माधव कुमार नेपालले वैकल्पिक गठबन्धनको बारेमा छलफल गरेका थिए। यसैबीच शनिबार उनले आफूलाई कमजोर ठानेमा काङ्ग्रेससँग मिल्ने चेतावनी दिएका थिए। गठबन्धन माधव कुमार नेपालको चेतावनीपछि आज प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धनको भविष्यबारे मुख खोल्दै गठबन्धनभित्र कुनै समस्या नभएको पहिलो पटक मुख खोलेका थिए। दर्शकबिन, यसैबीच यता प्रचण्डको प्रधानमन्त्री पद अब धेरै दिन नरहने डाक्टर बाबुराम भट्टराईले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुष्पकमल दाहाल प्रचण्ड अब प्रधानमन्त्रीका रूपमा धेरै दिन नरहने बताएका छन्। जता काफल पाके उतै नाच्दै हिँड्ने प्रचण्डका प्रधानमन्त्रीमा बसिरहने दिन छोटिँदै गएको उनले दावी गरेका छन्। अर्घाखाँचीको मालारानीमा भएको कार्यक्रममा डाक्टर बाबुराम भट्टराईले आन्तरिक र बाह्य राजनीतिक प्रचण्डका पक्षमा नभएको बताएका छन्। मुलुकमा सुशासन, आर्थिक विकास, राजनीतिक स्थिरता र भ्रष्टाचार नियन्त्रण लगायत सबै हिसाबले प्रधानमन्त्रीका रूपमा प्रचण्ड असफल भएकाले उनको नेतृत्वको सरकार अब धेरै दिन टिक्न नसक्ने डाक्टर बाबुराम भट्टराईले ठोकुवा गरेका हुन्। उनले भने, जता काफल पाके उतै चरी नाच्यो जस्तै गरेर बच्चाले भाँडाकुटी बनाएर भत्काए जस्तो गरी सरकार बनाउने र भत्काउने गर्ने काम मात्रै भयो। तीन पटक सरकार फेर्दा पनि मुलुकमा थप अस्थिरता निम्तिएको छ। बेरोजगारी समस्या झन बढ्दै गयो। उनले भने, अहिले त पढ्नका लागि विद्यार्थीले देश छाडेर जाने स्थिति आयो। राजनीतिक समीकरण फेरेर प्रधानमन्त्री भए पनि अब माहौल अर्कैतिर मोडिएकाले उनले समय सकिन लागेको बताएका छन्। राजनीतिक परिदृश्यहरू यसै भनिरहेका छन्। दलहरू निजी कम्पनी जस्तै भएको स्वार्थ र फाइदाका पछाडि हिँड्ने प्रवृत्तिले मुलुकमा भ्रष्टाचार दिन प्रतिदिन मौलाउँदै गएको समेत डाक्टर बाबुराम भट्टराईले बताएका हुन्। केन्द्र सरकारमा परिवर्तन भएपछि स्वायत्त भनिएको प्रदेश सरकार पनि भत्ताभुङ्ग बनाएपछि स्थिरता नभएको उनको टिप्पणी रहेको छ। डाक्टर बाबुराम भट्टराईले सरकारले भ्रष्टाचारीकरणलाई कारबाही र दण्डित गर्ने भन्दा पनि आफ्ना नेतालाई जोगाउने र अरूसँग प्रतिशोध साध्ने काम भएको टिप्पणी समेत गरेका छन्। वर्तमान गठबन्धन सरकार धेरै दिन नटिक्ने दोहोऱ्याएका उनले सरकार भत्ताभुङ्ग पार्नेतिर ध्यान भएकाले देशमा राजनीति अस्थिरता, सुशासन, देश विकासको मुद्दा कसरी बन्छ भन्नेतिर सोच्न आवश्यक भएको बताएका थिए। दर्शकबिन, यसैबीच यता नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ, कारोबार रकम पनि बढेको छ। साताको पहिलो कारोबारका दिन अर्थात् आइतबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। यस दिन नेप्से 12.29 अङ्कले बढेर 1984.43 बिन्दुमा बन्द भएको छ। आइतबारको बजारमा 2 अर्ब 25 करोड 99 लाख 59,456 रुपियाँको सेयर कारोबार भएको छ। गत कारोबारका दिन अर्थात् बिहिबार 2 अर्ब 9 करोड 36 लाख 12,792 रुपियाँको कारोबार भएको थियो। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 16 करोड रुपियाँले वृद्धि भएको हो। यस दिन 310वटा धितोपत्रको 63,93,245 किता सेयर किनबेच भएको हो। आइतबार 176 कम्पनीको सेयर मूल्य बढेको छ भने 163वटाको घटेको छ। यस्तै 6 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। यस दिन दोल्ती पावरको सेयर मूल्य सर्वाधिक 9.88 प्रतिशतले बढेको छ। उक्त कम्पनीको प्रति किता मूल्य रु 487 रुपियाँ कायम भएको बताइएको छ। यस्तै एनआइसी एसिया लघुवित्तको मूल्य 8.47 प्रतिशतले बढेर प्रति किता मूल्य 700 रुपियाँ 70 पैसा पुगेको बताइएको छ। दर्शकबिन, यता अर्घाखाँचीमा आगलागीबाट 43वटा घर गोठ जलेका छन्। अर्घाखाँचीका विभिन्न ठाउँमा हिजो शनिबार भएको आगलागीमा 43वटा घर गोठ जलेर नष्ट भएका छन्। हिजो भएको आगलागीले 20वटा घर, 23वटा गोठ, 11वटा बाख्रा र 6वटा भैँसी जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी निरीक्षक दिपेन्द्र रावलले जानकारी दिएका हुन्। भूमिका स्थान नगरपालिका वडा नम्बर 3-4 धारापानीमा हिजो भएको भीषण आगलागीमा 23वटा घर जो गोठ जलेर नष्ट भएका छन्। धारापानीको रातामाटा, जबुन डाँडा, बाजा खर्क, फलाम खिल्जी लगायतका ठाउँमा आगलागी भएको हो। पाणेनी गाउँपालिकामा 2वटा घर र 5वटा गोठ जलेका छन्। यस्तै सिद्धगङ्गा नगरपालिकाको भेडामारे, डोहोटे, गल्डुङ लगायतका ठाउँहरूमा पनि आगलागीबाट निकै ठूलो क्षति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता डढेलोले गुल्मीमा करोडौंको क्षति भएको छ। 67वटा भन्दा बढी घर र गोठ जलेका छन्। गुल्मीमा 3 दिनदेखि लागिरहेको डढेलोले करोडौंको क्षति भएको छ। सामुदायिक वन र निजी वनबाट सल्किएको डढेलोले 67 भन्दा बढी घर गोठ जलेका छन्। दर्जनौं पशु चौपाया आगोले गोठमै जलेर मरेका हुन्। शनिबार चलेको हावाहुरीका कारण डढेलो निभाउन नसक्दा आगो बस्तीमा प्रवेश गरी घर जलेका थिए। बस्तीमा आगो प्रवेश गरेपछि यसमा सर्वसाधारणले बारीका पाटामा बसेर ज्यान जोगाएका थिए। स्थानीयवासीलाई आगो निभाउने भन्दा कसरी ज्यान जोगाउने भन्ने त्रसदायीपूर्ण अवस्था सिर्जना भएको बताइएको छ। इस्मा गाउँपालिकामा आगलागीबाट शनिबार मात्र 67वटा घर गोठ जलेर नष्ट भएका छन्। इस्मा गाउँपालिका 2 सिदुङखाको रानी सामुदायिक वनमा लागेको डढेलोले अचानक बस्ती पसेपछि हस्तीचौरको सिदुङखामा 13 घर र 26 बङ्गला जलेर नष्ट भएका छन्। त्यसैगरी इस्मा गाउँपालिका 4 को तिर्खेमा 7 घर र 16वटा बङ्गला र गोठसहित एउटा मन्दिर जलेको छ। सोही वडाको भट्किनीमा एक घर र चारवटा बङ्गला र एउटा खोर जलेको इस्मा गाउँपालिकाका अध्यक्षले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको सिफारिस अनुसार कारवाही प्रक्रिया अगाडि बढाएको छ। प्रतिवेदनमा कारवाही सिफारिस गरिएका व्यक्तिहरू अहिले पनि विभिन्न विश्वविद्यालय र सार्वजनिक निकायमा कार्यरत रहेको पाइएपछि मन्त्रालयले कारवाही प्रक्रिया अगाडि बढाएको छ। मन्त्रालयले चिकित्सा शिक्षा आयोग, त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयलाई प्रतिवेदनले कारबाही सिफारिस गरेका केही व्यक्तिहरू ती संस्थामा कार्यरत भएमा कारबाही अगाडि बढाउन पत्रचार गरेको छ। उक्त प्रतिवेदनमा समावेश भएका व्यक्तिहरूमाथि कारबाही प्रक्रिया अगाडि बढाउन सबै विश्वविद्यालयहरूलाई जानकारी गराइदिन विश्वविद्यालय अनुदान आयोगलाई समेत मन्त्रालयले छुट्टै पत्र पठाएको छ। कारबाही सिफारिस भएका व्यक्तिमाथि आवश्यक छानबिन गर्न मन्त्रालयले यसअघि नै प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाइसकेको छ। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री सुमना सुरेशले प्रतिवेदनका सिफारिस र सुझावहरू कडाइका साथ कार्यान्वयन गर्न र कानुन बमोजिम कारबाही गर्न माताहतका निकायहरूलाई निर्देशन दिएकी छिन्। दर्शकबिन, यसैबीच यता गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा नेपाल टेलिकमका तत्कालीन प्रबन्धक निर्देशक सुनिल पौडेल विरुद्ध अख्तियारले फेरि अर्को भ्रष्टाचार मुद्दामा दायर गरेको छ। अख्तियारले पौडेलले सार्वजनिक पदको दुरुपयोग गरी स्रोत नखुलेको 23,75,46,324 रुपियाँ बराबरको सम्पत्ति आर्जन गरेको अभियोग लगाएको छ भने त्यति नै बिगो कायम गरी सोही बमोजिम जरिवाना असुल उपर गर्न मागदाबी पेश गरेको छ। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीका अनुसार अख्तियारले पौडेल विरुद्ध 2061 जेठ 20 देखि 2079 फागुन 30 गतेसम्मको सम्पत्ति छानबिन गरेको उल्लेख गरेको छ। त्यसमध्ये 2062 देखि 2065 सम्मको अवधिमा उनी सार्वजनिक पदमा थिएनन्। बाँकी अवधिमा उनी विभिन्न मितिमा सार्वजनिक पदमा बहाल थिए। खास गरी दूरसञ्चार र प्राविधिजन्य उपकरण खरिद तथा त्यससँग जोडिएको आर्थिक खटनपाटनमा अनियमितता गरेर उनले गैरकानुनी सम्पत्ति आर्जन गरेको अख्तियारले अभियोग गरेको छ। यसैबीच पेमेन्ट गेटवे सम्बन्धी उपकरण खरिद प्रकरणमा शुक्रबार मात्रै विशेष अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका पौडेल विरुद्ध आइतबार अख्तियारले पुनः अर्को मुद्दा दायर गरेको हो। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीसँग माधव कुमार नेपालको धेरै नै चित्त दुखाइरहेको देखिएको छ। एमालेको भोलिको कार्यक्रममा नजाने निष्कर्षमा माधव कुमार नेपाल पुगेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल एमाले अध्यक्ष केपी शर्मा ओलीसँग रुष्ट बनेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्वमा दावी गरेपछि केपी शर्मा ओलीले माधव कुमार नेपालको सार्वजनिक रूपमै आलोचना गरेका थिए। खास गरी माधव नेपालले सुदूरपश्चिम सरकारको नेतृत्व आफ्नो पार्टीका नेता दीर्घ सोढारीलाई दिलाउनको लागि सत्ता गठबन्धनलाई बाइपास गरेर काङ्ग्रेसको कित्ता रोजेका थिए। त्यसपछि केपी शर्मा ओलीले माधव नेपाललाई दक्षिणपन्थी अवसरवादीको संज्ञा दिएका हुन्। हिजो मात्रै पनि माधव कुमार नेपालले केपी शर्मा ओलीलाई राप्रपाको भोट लिएर चुनाव जित्नेले ठुला ठुला गर्ने भन्दै जवाब फर्काएका छन्। यसैबीच एमाले नेकपा स्थापना दिवसका अवसरमा भोलि वैशाख 10 गते हरिक महोत्सव मनाउँदैछ। सो हरिक महोत्सवमा माधव कुमार नेपाललाई पनि निम्तो दिएको छ। तर माधव कुमार नेपाल भने पछिल्लो समय ओलीले आफूमाथि अपमानजनक ढङ्गले प्रहार गरेको भन्दै नजाने मुडमा रहेको देखिएको छ। दर्शकबिन, यसैबीच यता नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले चौधरीले 5 जना सांसद फर्केर नआउने भए हट्न निर्देशन दिएकी छिन्। पार्टी कामका सिलसिलामा धनगढी आएकी चौधरीले आइतबार धनगढी विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले पार्टीको विधान नमान्नेलाई हटाउने चेतावनी दिएका छन्। उनले आफ्ना 5 जना सांसदलाई सांसदबाट हट्न चाहने हो भने आफूले त्यसको स्वागत गर्ने बताएकी छन्। उनले भनिन्, मलाई आशा छ अझै पनि 5 जना सांसदहरू फर्केर एकै ठाउँमा आउनेछन्, पार्टीको विधान मान्नेछन्, तर उनीहरूको सांसद पदबाटै हटेर जाने इच्छा हो भने पनि म उहाँहरूको निर्णय स्वागत नै गर्दछु। नागरिक उन्मुक्ति पार्टीभित्र विवाद भएपछि उसका 7 जना मध्ये 5 जना कमलबहादुर शाहको मन्त्रीमण्डलमा सहभागी भएका थिए। पत्रकारहरूले 5 जनालाई कारबाही हुन्छ त भन्ने प्रश्नमा उनले भनिन्, नागरिक उन्मुक्ति पार्टी राजनीतिक दल हो, राजनीतिक दल सम्बन्धी कानुन छ, दलको विधान छ, दलविहीन भयो भने के हुन्छ भन्ने कुरा दफावार लेखिएको छ। साथीहरूको त्यही चाहना हो भने मेरो भन्नु के छ र भनेर उनले चेतावनी दिएकी हुन्। दर्शकबिन, यसैबीच यता पूर्व कप्तान पारस खड्का डलसमा दिपेन्द्र सिंह एरीको जर्सी सबैभन्दा बढी मूल्यमा बिक्री भएको छ। दिपेन्द्र पोखरेल अर्भिङ टेक्सस अमेरिकामा भ्रमणमा रहेका नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले टेक्सस राज्यको अर्भिङ सहरमा नेपाली क्रिकेट समर्थकहरूसँग अन्तर्क्रिया गरेका छन्। नेपाली समाज टेक्सस गैर आवासीय नेपाली सङ्घ लगायतको संयुक्त प्रयासमा भएको कार्यक्रममा नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले टेक्सस स्थित नेपाली क्रिकेट समर्थकहरूलाई सम्बोधन गर्दै आगामी जुनमा अमेरिकामा रहने बताइएको छ। यसैबीच अमेरिका भ्रमणमा रहेका नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले टेक्सास राज्यको अर्भिङ सहरमा नेपाली क्रिकेट समर्थकहरूसँग अन्तर्क्रिया गरेका हुन्। नेपाली समाजबाटै टेक्सस। दर्शक महानुभावहरू, यसैबीच यता बुटवललाई स्वास्थ्यको हब बनाउने स्वास्थ्य मन्त्री पुनले दावी गरेका छन् भने इपिएस भाषा परीक्षा आवेदनमा नयाँ नियम लागू भएको बताइएको छ। नीति, कार्यक्रम र बजेट परम्परागत नहुने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यता नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा राख्ने उच्चको आदेश विरुद्ध पुनरावेदनमा सुनवाई यतिबेला जारी रहेको छ। यता भने कोभिड संक्रमण हावाबाट फैलिएको प्रमाणित भएको बताइएको छ भने सहकारी पीडितहरूले रोदन देखाउँदै सरकार कि त न्याय देऊ कि त मारिदेऊ भनेका छन्। चितवनमा माछा, मासु, दुध र अन्डामा आत्मनिर्भर चितवन भएको छ भने नेपालको हवाई क्षेत्र इयुको कालो सूचीबाट मुक्त गर्ने मन्त्री तामाङले टिप्पणी गरेका छन्।